महालेखा नियन्त्रण कार्यालयद्वारा सञ्चालनमा रहेको राजस्व व्यवस्थापन सूचना प्रणालीमा हालै प्राविधिक मर्मत तथा सम्भार कार्य भएको छ। यसका कारण केही समय प्रणालीमा अवरोध देखिए पनि अहिले सेवा पूर्ण रूपमा सुचारू भएको सम्बन्धित निकायले जनाएको छ। प्रहरीका अनुसार अनलाइन ट्राफिक जरिवाना भुक्तानी प्रणाली तथा अनलाइन छनौट प्रणाली समेत केही प्राविधिक समस्या देखिएको थियो। उक्त समस्या मुख्य रूपमा सर्भर डाउन हुने कारणले उत्पन्न भएको बताइएको छ। सर्भरमा आएको अस्थायी अवरोधका कारण सेवाग्राहीले अनलाइन भुक्तानी तथा प्रक्रिया पूरा गर्न कठिनाई भोग्नु परेको छ। तर प्राविधिक टोलीको निरन्तर प्रयासपछि प्रणालीको मर्मत तथा आवश्यक अपग्रेड कार्य सम्पन्न गरिएको छ। अहिले सबै सेवा पुनः नियमित रूपमा सञ्चालनमा आएको छ। प्राविधिक सुधारपछि सेवाग्राहीलाई सहज रूपमा सेवा प्रवाह गरिरहेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रहरी उपरीक्षक एवं प्रवक्ता नरेश राज सुवेदी बताउँछन्।
अब हामीले काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनलाई चाहिँ अलिकति प्रविधि मैत्री बनाउनुपर्छ र सडकमा चाहिँ ट्राफिक प्रहरीको उपस्थितिलाई चाहिँ कम गर्दै प्रविधि मैत्री व्यवस्थापनमा जोड दिनुपर्छ भनेर अब प्रविधि मैत्री ट्राफिक व्यवस्थापन अपनाउनको लागि चाहिँ अब हामीले योजनाबद्ध तरिकाले चाहिँ काम गरिराखेका छौँ।
प्रहरीले सार्वजनिक गरेको जानकारी अनुसार विगतमा देखिएको समस्या पूर्ण रूपमा समाधान भइसकेको छ। यद्यपि कहिलेकाहीँ सर्भर लोड बढ्दा सानो समयका लागि समस्या देखिन सक्ने सम्भावना भने रहन सक्छ। अनलाइन ट्राफिक जरिवाना भुक्तानी प्रणाली मार्फत सेवाग्राहीहरूले आफ्नो जरिवाना घरमै बसेर तिर्न सक्ने सुविधा प्राप्त गर्दै आएका छन्। त्यसैगरी अनलाइन छनौट प्रणालीले विभिन्न प्रशासनिक प्रक्रियालाई डिजिटल माध्यमबाट सहज बनाउँदै आएको छ। सर्भर डाउन भए पनि लामो समयसम्म सेवाग्राहीले कुर्नुपर्ने अवस्था भने अहिले नभएको सुवेदीको दावी छ।
त्यसरी चाहिँ अब लामो समयसम्म सेवाग्राहीले चाहिँ त्यो समस्याबाट वञ्चित रहनुपर्ने अवस्था छैन र अब यो प्राविधिक कुरा हो, कहिलेकाहीँ चाहिँ अब प्रविधिमा गडबडी हुँदाखेरि अब यी सेवाहरू रोकिन सक्छन्, तर अब टाइमली मर्मत गरेर फेरि सुचारू चाहिँ गरिएको छ। त्यस्तो नागरिकहरूले लामो समयसम्म वञ्चित रहनुपर्ने आवश्यकता मतलब त्यो वातावरण चाहिँ बनेको छैन।
प्रहरीले सेवाग्राहीहरूलाई ढुक्क भएर अनलाइन सेवा प्रयोग गर्न आग्रह गरेको छ। साथै कुनै समस्या आएमा सम्बन्धित प्राविधिक सहायता केन्द्रमा सम्पर्क गर्न पनि अनुरोध गरिएको छ। राजस्व तथा ट्राफिक व्यवस्थापनलाई डिजिटल प्रणाली मार्फत अझ प्रभावकारी बनाउने उद्देश्यले यस्ता प्रणालीहरू सञ्चालनमा ल्याइएको हो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा बुना घिमिरे, काठमाडौँ।